स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी बलेपे हाइड्रो पावर लिमिटेड अर्थात् BHL को एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्छौँ भने यो स्टक चाहिँ अहिले डाउन ट्रेन्डमै रहेको छ र आजको दिनमा चाहिँ यो स्टकमा चाहिँ सर्किटकै लेभलमा चाहिँ कारोबार भएको हेर्न सकिन्छ। अबको समयमा चाहिँ यो स्टकमा चाहिँ कुन स्ट्र्याटेजी अपनाउँदा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। साथै यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको बारेमा पनि जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम यो स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। यो स्टकमा चाहिँ सपोर्टको कुरा गर्ने हो भने 163 देखि 147 को लेभलमा चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ र प्राइसलाई हेर्ने हो भने आजको दिनमा यही जोनबाट चाहिँ बढेको हेर्न सकिन्छ। त्यस्तै गरी यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 217 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। अबको समयमा हेर्ने हो भने यो स्टकमा चाहिँ दुईटा सिनेरियोहरू बन्न सक्छन्, जसमध्ये पहिलो सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ यो 163 देखि यो 217 को जोनभित्र चाहिँ साइडवेज रहन सक्छ। त्यस्तै गरी यसमा चाहिँ दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसमा चाहिँ फेरि पनि करेक्सन भएर यो सपोर्टको जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरेर जानु हो। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइस चाहिँ यो 147 को जोनभन्दा माथि नै सस्टेन गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सकिनेछ र यदि प्राइसले चाहिँ यो 147 को जोनभन्दा पनि मुनितिर क्लोजिङ गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकबाट चाहिँ एक्जिट लिनुपर्ने पनि हुनसक्छ। यो स्टकमा चाहिँ नयाँ बाइङ गर्ने हो भने दुईवटा लेभलमा चाहिँ यसलाई बाइङका लागि हेर्न सकिनेछ। यसमा चाहिँ एग्रेसिभ र रिस्की बाइङ गर्ने हो भने प्राइस अहिले रहेकै जोनमा चाहिँ बाइङ गर्न सकिनेछ भने यदि यसमा चाहिँ सेफ साइडले इन्ट्री गर्ने हो भने यो स्टकको प्राइसले चाहिँ 217 को यो रेजिस्टेन्सको जोनलाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि यो स्टकको प्राइस बढ्दै जान्छ भने यसमा चाहिँ फर्स्ट टार्गेट भनेको 318 को लेभलमा चाहिँ हुनेछ।